विप्लब समूहको गतिविधि निस्तेज पार्न सरकार सफल भएको दावी गृहमन्त्री रामबहादुर थापा बादलले गरेका छन्। यद्यपि उनले यो समूहलाई मूलधारको राजनीतिमा ल्याउने प्रयासमा सरकार लागिरहेको बताए। विप्लब समूहको गतिविधि निस्तेज भएको छ, यसलाई पुनः निस्तेज पार्न सरकारले नीतिहरू अख्तियार गरेको छ। प्रदेश 1मा आयोजित सुरक्षा गोष्ठीलाई सम्बोधन गर्न विराटनगर आइपुगेका मन्त्री थापाले भने। उनले विप्लब समस्याको समाधान सरकारले वार्ता र संवादबाटै गर्न चाहेको पनि उक्त अवसरमा प्रश्न पारे। विखण्डनकारी शक्ति सीके राउतलाई समेत हामीले वार्ता र संवादबाटै मूलधारको राजनीतिमा अवतरण गराइसकेका छौँ। विप्लवजी पनि अब पार्टीमा वार्तामा आउनुपर्छ। कुनै बेलाका आफ्ना सहयात्रीलाई संवादमा आउन सुझाउँदै उनले भने। विप्लब समूहले विध्वंसकारी गतिविधि गरेकाले सरकारले नियन्त्रणमा लिएको उनले दोहोऱ्याए। जुनसुकै उद्देश्य बोकेका राजनीतिक दललाई शान्तिपूर्ण आन्दोलन गर्न छुट छ, तर शान्ति सुरक्षामा खलल पुर्याउने छुट कसैलाई छैन, गृहमन्त्री थापाले भने। फरक प्रसङ्गमा उनले वर्ष 2076लाई सरकारले समृद्धिको वर्ष मानेको बताए। यसका लागि आवश्यक पूर्वाधार तयारीमा सरकार जुटेको उनको भनाइ छ। गृहमन्त्री थापाले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसँगको सम्बन्ध सुमधुरमा पनि सरकार सफल भएको दावी गर्न भए। नेकपाको जिल्ला एकताबारे सोधिएको एक प्रश्नमा उनले विधि र प्रक्रिया अनुरूप पछिल्लो जिल्ला एकता टुङ्गाइएको उल्लेख गर्दै असन्तुष्टिहरू भए त्यसलाई छलफल मार्फत पार्टीले टुङ्ग्याउने बताएका छन्।